नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। नेकपा एमाले नेपालीहरूको महत्त्वपूर्ण सांस्कृतिक चाडबाडको अवसर पारेर आज चियापान कार्यक्रम गरेको छ। कार्यक्रममा विभिन्न राजनीतिक दलका नेता, संवैधानिक निकायका प्रमुख, सुरक्षा निकायका प्रमुख तथा कूटनीतिक नियोगका प्रमुख उपस्थित थिए। दोम्बाराई स्थित पार्टी कार्यालय नजिकै रहेको शङ्ख पार्कमा मध्याह्न 12 बजेदेखि 3 बजेसम्म भएको चियापानमा एमालेका कार्यकर्तादेखि सर्वसाधारणको उपस्थिति थियो। एमाले चाडपर्वलाई लक्षित गरी प्रत्येक वर्ष चियापान कार्यक्रम गर्दै आएको छ। चियापान कार्यक्रममा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधानमा उल्लेख भए अनुसार तोकिएको समयमा नै तिनै तहको निर्वाचन हुने बताउनुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधन गर्नुको औचित्य सरकारले प्रश्न पार्नुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका नेता टोपबहादुर रायमाझीले सरकारको कामको मूल्याङ्कन गर्ने बेला भइ नसकेको बताउनु भएको छ। रिपोर्टर्स क्लब अर्घाखाँचीले सन्धिखर्कमा गरेको साक्षात्कारमा उहाँले तिनै तहको चुनाव गराए मात्रै वर्तमान सरकारको प्रशंसा हुने उल्लेख गर्नुभयो। संविधान कार्यान्वयन र चुनाव गराउने चुनौती र अवसर सरकारको सामु रहेको उहाँले बताउनुभयो। विपक्षी दल नेकपा एमाले, राप्रपा नेपाल लगायतका दलले साथ नदिएसम्म संविधान संशोधन हुन नसक्ने उहाँको भनाइ थियो। पहिचान र सामर्थ्यका आधारमा 7 प्रदेश बनाइएकाले यसमा तलमाथि केही नहुने उहाँको भनाइ थियो। मधेस केन्द्रित दलका माग सम्बोधन गर्ने नाममा 5 नम्बर प्रदेशको भूगोललाई टुक्र्याउन खोजिए मान्य नहुने उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपालगञ्जको कारकान्दो स्थित राकेश वर्कसप ग्यारेजमा बनाउन राखिएको ट्याङ्करमा आगलागी हुँदा 3 जना घाइते भएका छन्। आगलागीमा परी ट्याङ्कर चालक दिलबहादुर साई, मिस्त्री लखेन्द्र शर्मा र सुरेश शर्मा घाइते भएका हुन्। उनीहरूको भेरी अञ्चल अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। ट्याङ्करको पाटपूर्जा धुन भाँडोमा राखिएको डिजेलमा सलाई कोर्दा आगलागी भएको हो। आगलागी लापरवाहीका कारण भएको प्रहरीले जनाएको छ। दमकलले आगलागी नियन्त्रणमा लिएको छ। धनधान्यकी देवी महालक्ष्मीको पूजा आराधना गरी दुर्गा पक्ष अर्थात् बडा दशैंको अन्तिम दिन आज कोजाग्रत पूर्णिमा मनाइँदैछ। आश्विन शुक्ल प्रतिपदाका दिनदेखि सुरु भएको दशैं आज बिहानै दशैं घर कोत र पूजा कोठामा घटस्थापनाको दिनमा राखिएको जमरालाई नदीमा विसर्जन गरेपछि सकिन्छ। महालक्ष्मीको पूजा गरी आज रातभर जागराम बस्ने भएकाले यस पूर्णिमालाई कोजाग्रत पूर्णिमा भनिएको हो। आजको रातको जागा अर्थात् जागराम बसेको छ भने महालक्ष्मीले पृथ्वी भ्रमण गर्ने र जागराम बसेका भक्तको घरमा प्रवेश गरी ऐश्वर्य दिलाई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वास छ। यसैबीच पूर्णिमा व्रत, आकाशदीप दान र कार्तिक स्नान भने भोलिबाट सुरु हुनेछ। पूर्णिमा तिथिमा सूर्योदय भएका दिन नै व्रत तथा कार्तिक स्नान सुरु गर्नुपर्ने शास्त्रीय मान्यता भएकाले भोलिबाट मात्रै ती कार्य सुरु गर्नुपर्ने पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष रामचन्द्र गौतमले बताउनुभयो। हवस्, तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।